जति मान्छे बाहिरको भिसा लाग्छ नि, त्यसपछि उत्सव मनाउने, रमाइलो फिल गर्ने र अब चाहिँ केही गर्न सक्छु मैले भन्ने विश्वास पलाउने, त्यो खालको मनोवृत्ति हाम्रो समाजमा विकास भएको छ। त्यसका दुईटा कारण छन् भन्ने लाग्छ। एउटा चाहिँ नेपालमा भन्दा विदेशमा पाउने अवसर तुलनात्मक रूपले बढी छ भन्ने देखिन्छ एउटा। दोस्रो चाहिँ हाम्रो शिक्षा प्रणाली वा हामीले विकास गर्दै लगेको संस्कार जस्ता कुराहरूले यो देशमा के गर्न सकिन्छ भन्ने उहाँहरूलाई आत्मविश्वास कम हुँदै गएको र विदेश जाँदा बित्तिकै एउटा अवसर आइहाल्छ, त्यसपछि मेरो जिन्दगी बन्छ भन्ने खालको फिलिङ नेपाली समाजको अधिकांश माटो माटोमा त्यो पुग्न थालेको जस्तो आभास चाहिँ हुन्छ। किनकि प्रत्येक दिन कुनै कन्सल्टेन्सीले फल्नु फल्नु मान्छेको भिसा भएको हुनाले हार्दिक बधाई छ, अथवा कुनै तपाईँको छिमेकीले वा कुनै आन्टीले वा अङ्कलले वा कजिनले वा अरू मामा वा कसैको छोराहरूले चाहिँ विदेशको भिसा लगाएपछि एकदम खुसी हुँदै बधाई साटासाट गर्ने भावनाका साथ फोन गरेको, यस्ता घटनाहरू हाम्रो उसमा धेरै आउँछन्। अब फेसबुकमा हेर्ने हो भने त झन् त्यो सिरिज अफ एयरपोर्टमा गएर बिदाई गरेको, भिसा लगाएपछि पार्टी गरेको, भिसा लगाएको बधाई खाएको, यी तमाम कुराहरू आउने हुनाले हामीले चाहिँ यसको वास्तवमा राम्रा र नराम्रा दुइटै पक्षहरूलाई सोचेर अबका दिनमा हामी सजग हुनुपर्ने स्थिति देखिन्छ। यो क्रम जाँदै हुँदै जाँदा कुनै दिन नेपाल रित्तिएर वन जङ्गल वन्यजन्तुहरू मात्र बस्ने वा जङ्गलको मात्र एउटा भनौँ न एउटा कार्बन डाइअक्साइडलाई अब्जर्भ गरेर मान्छेलाई चाहिने, विदेश बस्ने मान्छेहरूलाई चाहिने अक्सिजन उत्पादन केन्द्र मात्रै हुने हो कि भन्ने डर पनि कता कता त्यो यो ट्रेन्ड बढ्दै गयो, यसो ऱ्यापिडली बढ्यो भने त्यो चाहिँ एउटा अक्सिजन उत्पादन गर्ने चाहिँ केन्द्र चाहिँ हामी बन्छौँ, देश स्वच्छ पनि होला, शान्त पनि होला, तर एक खालले त्यो कता कता मुद्दा शान्ति जस्तो हुन्छ कि भन्ने डर लाग्छ। त्यसतर्फ हामीले सोच्नुपर्ने छ जस्तो लाग्छ मलाई।
हजुर, यो खालको जुन भय डर छ होइन, यसले चाहिँ के कारणले गर्दाखेरि चाहिँ यो अवस्था आउने वातावरण बन्यो त?
यसमा चाहिँ हामीले तपाईँहरूलाई अब नयाँ जेनेरेसनको साथीहरूलाई इतिहास पढ्दा थाहा होला, हामी त त्यो बेहोरेर पनि आयौँ। खास गरी जब नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो त्योभन्दा अगाडि यति धेरै विदेश जाने चलन थिएन है, केही केही मान्छेहरू जान्थे। मै पनि 2005मा अस्ट्रेलिया पढ्न गएको हो। म पढ्न जाने बेलामा हार्डली त्यो वर्षमा अस्ट्रेलिया जानेको सङ्ख्या 200को हाराहारी थियो होला, 200देखि 300को हाराहारी थियो होला। अब अहिले त्यो सङ्ख्या भने 30,000भन्दा बढी छ। अस्ट्रेलिया मात्रै जाने, अन्तको त कुरै छाड्नु, पढ्न जाने ट्रेन्ड, पढ्न भनेर जानेहरूको ट्रेन्ड पनि होइन। त्यसले गर्दा यसको कारण के हो भन्ने जस्तो लाग्छ भन्दा एउटा त समाजको प्रभाव पनि हो। छिमेकी गएको छ, कजिन गएको छ, अर्को कोही अङ्कल पर्ने गएको होला, कोही गाउँमा बेरोजगार भएको युवाहरू गएर त्यहाँ केही न केही गरे होला। त्यो कारणले गर्दा मान्छेलाई के फिल भयो भने यहाँभन्दा विदेशमा अवसर बढी छ भन्ने फिल छ। त्यो एक हिसाबले हो पनि, आर्थिक मात्रै तुलना गर्ने हो भने चाहिँ होइन। अनि अर्को चाहिँ नेपालको हाम्रो काम गर्ने शैलीले उनीहरूलाई नेपालमा बस्दाखेरि मेरो भविष्य बन्छ भन्ने कुराको विश्वास दिलाउन हामीले सकेनौँ। त्यो नीति निर्माणको तहबाट पनि सकेनौँ। भनेपछि के भन्दा बाहिरपट्टि एक खालको जाने अवसर खुल्दै गयो र नेपालमा काम गर्ने हामी जस्ता मान्छेहरूले, नीति निर्माणमा बसेर काम गर्ने मान्छेहरूले, यहीँदेखि जिम्मा लिएर बसेका साथीहरूले, मान्छेहरूले त्यो मनोवृत्तिलाई अध्ययन गरेर यहाँ अवसरहरू सिर्जना गर्न सकिएन। विभिन्न कारणले, राजनीतिक अस्थिरता भन्नु वा नीतिगत नीति बनाउने कुरामा कहीँ चुकेर भन्नु वा विदेशको त्यो माहौललाई बुझेर हामीले त्यसलाई कार्यान्वयनमा ल्याउने प्रयत्न नगर्नको कारणले भन्नु, जेसुकै भए पनि यी कारणले गर्दा नेपालमा बस्नुभन्दा बाहिर जानु ठिक छ, बाहिर गयो भने केही न केही हुन्छ भन्ने हिसाबले मान्छेहरूको मनोवृत्तिको विकास भयो। त्यो मनोवृत्ति चेन्ज गर्न अब गाह्रो हुने स्थिति देखिँदैछ।
तर यो त जुन मनोवृत्तिहरू चाहिँ विदेश जाने मनोवृत्तिहरू भयो होइन युवाहरूमा, तर सरकारले पनि त विदेश लैजाने मनोवृत्ति बनाइरहेको छ नि त। केही दिन अगाडि मात्र कुरा गर्दाखेरि चाहिँ श्रम मन्त्रालयका नेतृत्वदेखि लिएर सबैजना चाहिँ नयाँ देश रोमानियामा चाहिँ श्रम स्वीकृतिका लागि जाने होइन, नयाँ नेपालीको रोजगार गन्तव्य बनाउने कुराहरू भयो। हामी पनि त यहीँ चाहिँ युवाहरूलाई चाहिँ यहीँ उत्पादनमुखी बनाउनु सट्टा चाहिँ बाहिर बाहिर चाहिँ एक खालको चाहिँ निर्यात गर्न, मान्छे निर्यात गर्न त सरकारी तहबाटै लागिरहेको छौँ नि त।
यसमा यसो छ, एउटा के छ भन्दाखेरि हामीले आजको परिवेशमा हेर्दाखेरि हाम्रो धरातललाई हामीले बुझ्नुपर्छ। नेपालमा जति मान्छे अहिले श्रम बजारमा आउँछन् ती सबै मान्छेलाई श्रम बजारमा खपत गर्न सक्ने स्थिति बनेन। त्यो नबनिसकेपछि हामीले चाहेर अथवा नचाहेर आगामी 5 देखि 10 वर्ष कम्तीमा एकदम हामीले एकदम औद्योगिकरणमा गयौँ, विदेशी लगानी ल्याउन सक्ने स्थिति बन्यो, वा हामीले उद्योग धन्दा कल कारखानामा एकदम जोड गर्न सक्यौँ, रूपान्तरणकारी कार्यक्रम ल्याएर त्यसमा सफल हुन सक्यौँ भने त 5 देखि 10 वर्षपछि पनि 10 वर्षभित्रै हामीले चाहिँ यो औद्योगिकरणमा जान सकियो भने जति श्रम बजारमा जति मान्छेहरू आउँछन् ती मान्छेहरूलाई त्यहाँ इङ्गेज गर्न सकिन्छ। यदि त्यो गर्न सकिँदैन भने त्यो नगरुन्जेलका लागि हाम्रो वैदेशिक रोजगार एउटा भरपर्दो विकल्प बन्यो, विभिन्न कारणले बन्यो। किनकि हाम्रो जिडिपीको धन्नै धन्नै 30% हाराहारी आम्दानी चाहिँ रेमिटेन्सबाट हुन थालेपछि, विप्रेषणबाट हुन थालेपछि हामीले यसलाई यो स्रोतलाई कमजोर आकलन गर्न मिल्दैन। त्यो कमजोर आकलन गर्न नमिलिसकेपछि अब हामीले के सोच्नु पर्यो त भन्दाखेरि सकिन्छ ती देश, ती युवाहरूलाई, त्यो श्रम शक्तिलाई नेपालमै अवसर सिर्जना गरेर यहीँको उद्योग धन्दा कल कारखाना गरेर यहीँ रोजीरोटी दिने व्यवस्था गर्नु पर्यो। यदि त्यो सकिन्न भने अहिले भएको इन्कमलाई कसरी बढाउन सकिन्छ, होइन? अलि कम उत्पादन हुने, कम तलब हुने, कम ज्याला दिने ठाउँमा युवाहरू गइरहेका छन् भने ती युवाहरूलाई अलि राम्रो तलब दिने, अलि राम्रो ज्याला दिने, अलि राम्रो सुविधा दिने, अलि राम्रो काम गर्ने वातावरण भएको देशमा पठाउन पाइयो भने आम्दानी पनि बढ्छ, ती युवाहरू श्रम शक्तिको पनि तुलनात्मक हिसाबले राम्रो सदुपयोग हुन्छ भन्ने कारणले गर्दाखेरि हामीले यदि वैदेशिक रोजगारमा पठाउनै पर्ने हो भने अलि राम्रो अवसर किन नखोज्ने भन्ने हिसाबले त्यस्ता एक्सर्साइजहरू हुने गरेका छन्। तर यसको आशय यो होइन कि सबै युवाहरूलाई अथवा श्रम शक्तिलाई विदेशमा जानको लागि सरकारले मोटिभेट गर्नु चाहिँ होइन। भनेपछि दुईटा कुरा बुझ्नु पर्यो। एउटा, बाध्यताले अहिले भइरहेको भन्दा राम्रो गराउनको लागि गरिने काम, त्यो निर्विकल्प भएको हुनाले होइन, अर्को विकल्प ल्याउन नसकेको हुनाले त्यो त सरकारले हामीले त स्वीकारेको कुरा भयो। किन सबै श्रम शक्ति जति उत्पादन हुन्छ नेपालमा सबैलाई अहिलेको अवस्थामा हामीले उहाँहरूले चाहे जस्तो रोजगार दिन सक्ने स्थिति बनेन। त्यो नबनिसकेपछि र उहाँ विदेशै जाने हो भने अलिक कम कमाइ हुने ठाउँमा भन्दा अलिक बढी कमाइ हुने ठाउँमा पठाउन पाए हुन्थ्यो हाम्रो युवाहरूलाई, होइन? अथवा अहिलेको तलब डबल हुने ठाउँमा पठाउन पाए हुन्थ्यो भन्ने त स्वाभाविक त्यो भावना आउनु स्वाभाविक हो। त्यही भावनाका साथ गरिएका पहलहरू मात्रै हुन्।
तर जुन हामीले यो युवाहरू विदेशिने यो चलन छ, यसलाई अब ब्रेन ड्रेनको रूपमा कुरा गरिरहेको छौँ होइन। यो ब्रेन ड्रेन चाहिँ नेपालको मात्र समस्या होइन नि त।
हजुर हजुर
अब छिमेकी राष्ट्र भारतको कुरा गरौँ, त्यसै ताइवानको कुरा गरौँ होइन।
हजुर हजुर
अब समृद्ध मुलुकमै अब अहिलेसम्म हामीले सबैको पहिलो रोजगारको गन्तव्य अथवा पहिलो जान चाहने देश भनेको अमेरिका होइन, त्यो सबैलाई थाहा छ।
हो
त्यसपछिका अलिक गाह्रो भयो भने अलिक सजिलो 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 राष्ट्रमा चाहिँ आफूलाई जहाँ सहज हुन्छ। विशेष गरी नेपालकै कुरा गर्ने हो भने अहिले डक्टर र नर्सहरू चाहिँ अब भयङ्कर चाहिँ अब अस्ट्रेलिया हुन्छ, पछिल्लो समय क्यानाडाको कुराहरू आइरहेछ भनेको सबैजना चाहिँ पहिलो ठाउँमा जान चाहन्छन्।
हो।
हरेक राष्ट्रको समस्या हो, नेपालको मात्र होइन होइन। यस्ता खालका समस्याहरू चाहिँ जुन कुराहरू छन्, तर कालान्तरमा चाहिँ नेपालले पनि त युज गर्न सक्ला नि त उनीहरूलाई, जस्तै उनीहरूले पठाउने पैसाको रूपमा होला, अघि यहाँले भने जस्तै होइन, उनीहरूको सिपलाई पछि कुराहरू भयो होला चाहिँ यो कुराहरू चाहिँ हामीले कसरी लिङ्केज गर्नुपर्ने सक्ने पर्ने हुन्छ?
होइन, यसमा यसो छ, यसमा के छ भन्दाखेरि पहिलो त जति पनि नेपालीहरू एडभान्स कन्ट्रीहरूमा जान्छन्, खास गरी अहिले नाम लिएर भन्दाखेरि अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत, न्युजिल्यान्ड लगायतका युरोपियन युनियनका केही देशहरू, उनीहरू त्यहाँ जाँदाखेरि काम पनि गर्छन्, रेमिटेन्स पठाउँछन्, केही न केही राम्रै कुरो सिक्छन्, फर्केर आयो भने देशको लागि राम्रै योगदान हुन्छ, त्यसमा हामी आत्तिनुपर्ने कारण छैन। हाम्रो अहिलेको समस्या भनेको रोजीरोटी यहाँ नपाएर गल्फ कन्ट्रीहरूमा र खास गरी अब यहाँभन्दा तल्लो स्तरको काम गर्न, अब मैले त्यो श्रमप्रतिको अपमान गर्न खोजेको होइन, दुःखको काम गर्न भनौँ, त्यो दुःखको काम गर्न जाने युवाहरूप्रतिको चिन्ता बढी हामीले गर्नुपर्ने छ। त्यसलाई समेट्नको लागि हामीले अहिले जाने जनशक्ति भनेको कस्तो छ भन्दाखेरि त्यो काम गर्न जाने जनशक्ति चाहिँ मैले यो उपल्लो भनिने काम, हाई स्किल जुन डक्टर, नर्स, इभन मेडिकल सेक्टरका विभिन्न भनौँ न के भन्छ त्यसलाई पेसाका कामहरू गर्ने जनशक्तिको बारेमा मैले कुरा गरेको छैन। यो पटक यो सन्दर्भमा खास गरी गल्फ कन्ट्रीहरूमा जाने र उत्पादनको एकदम कडा मेहनत गरेर गर्नुपर्ने कामहरूमा जाने युवाहरूको सन्दर्भमा चाहिँ उहाँहरूले त्यो पठाउने भनेको रेमिटेन्स नै हो। उहाँहरूले बचाउने पैसाले भोलिका दिनमा आएर उहाँहरूले नै अलिकति कुरा केही सिक्नुहुन्छ, अलिकति चाहिँ उहाँहरूले पैसा पनि ल्याउनुहुन्छ र थोरै धेरै सानोतिनो इन्टरप्रेनरसिप भनौँ उद्यमशीलता सिकेर आउनुहुन्छ र लगानी गर्नुहुन्छ भन्ने शर्तमा 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्षपछि त्यो एक खालको रिटर्न चाहिँ हामीलाई हुनसक्छ।
एउटा अरू देशहरूले पनि त्यो नगरेका होइनन्, गरेका छन्। तपाईँले फिलिपिन्सकै एक उदाहरण दिनुभयो भने विश्वमा अहिले पनि मलाई लाग्छ टप 5 कन्ट्रीभित्र यो मेडिकल पर्सनहरू, खास गरी नर्सिङ र फार्मेसीको मान्छेहरू बाहिर पठाएर त्यसको रेमिटेन्समा चाहिँ एउटा ठुलो एमाउन्टमा भित्राउने कन्ट्रीमध्येको फिलिपिन्स पनि हो। यस्ता अरू तपाईँले नाम लिएको अरू देशहरू पनि यस्ता विभिन्न विभिन्न पेसामा बढी स्पेसलाइज गरेर गएका छन्। तर के छ भने हामीले उनलाई अलिकति दुईवटा कुरा चाहिँ उनीहरूलाई हामीले त्यो मामलामा पनि भन्नुपर्छ। एउटा के भने त्यो त्यहाँको नागरिकले त्यो काम गर्न चाहन्थे भने नेपाल वा अरू कन्ट्रीबाट त्यो देशमा त्यो पेसामा मान्छेहरू जाने थिएनन्। उदाहरणको लागि अमेरिकन सिटिजनहरूले, त्यहीँको भनौँ न अमेरिकन बासिन्दाहरूले डाक्टर नर्स जस्ता पेसामा काम गर्न चाहन्थे भने हाम्रो जस्तो देशबाट नर्स र डक्टरहरू जानुपर्ने थिएन। त्यो त्यहाँ रुचाइएको पेसा होइन र त्यो अप्ठ्यारै पेसा हो। तर गइसकेपछि त यो वा त्योबाट त्यहाँको टेक्नोलोजी पनि सिकिन्छ, त्यहाँको ज्ञान पनि सिकिन्छ र त्यो कुरालाई लिएर जाने मान्छेले ल 10 वर्ष काम गर्छु, 10 वर्षमा म यति पैसा ल्याउँछु, त्यो नलेज पनि ल्याउँछु, त्यो टेक्नोलोजी पनि ल्याउँछु र नेपालमा म हस्पिटल खोल्छु वा नर्सिङ होम खोल्छु वा यस्तै केही गर्छु भन्ने ढङ्गले त्यो खालको वातावरण यहाँ दिन सकियो र उहाँहरूलाई मोटिभेसन गर्न सकियो भने त्यसबाट फेरि हामीले सोचेको भन्दा राम्रो गुणात्मक हिसाबले नाफा पनि देशलाई हुन सक्छ। त्यतापट्टि चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
जस्तै एसियन कन्ट्री होइन, नेपाल जस्तो एसियन कन्ट्रीहरू, जस्तै अफ्रिकन कन्ट्रीहरूमा चाहिँ डक्टर र नर्स अथवा इन्जिनियर अथवा यो प्राविधिक विषय चाहिँ भयङ्कर ठुलो हो भनेर दिमागमा थुपार्यो होइन त।
हजुर,
अब हामीले यति भन्दै राख्दाखेरि चाहिँ डक्टर नर्सलाई हामीले सानो पेसा भन्न खोजेको होइन। हाम्रो आशय चाहिँ डक्टर र नर्स मात्रै ठुलो पनि होइन, सबै सब्जेक्टहरू सबै विषयहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ।
निश्चय होइन, एक्ज्याक्टली हो,
एउटा पत्रकार चाहिँ उसले आफ्नो आफ्नो म्यासेजले चाहिँ अडियन्सलाई राम्रैसँग चाहिँ म्यासेज दिन सक्छ भने ऊ पनि सफल पत्रकार हो सब पेसामा होइन।
मजाले हो, एकदम कुरै भएन,
हामीले चाहिँ प्राविधिक पेसालाई मात्र मात्रै हेऱ्यौँ अथवा हरेक कुराहरू हुन्छन्। मेरो एकजना साथी छ, उसले के रिसेन्टली नामै तोकेर भन्दाखेरि चाहिँ क्यानाडा गएको थियो, भिडियो च्याट भयो। उसले के गर्यो, दाइ म यहाँ मासु काटिरहेको छु भनेर उसले मासु काटेको ठाउँबाटै भिडियो च्याट गर्यो क्या।
एक्ज्याक्टली हो,
भनेको उसले त्यसरी काम गर्न पनि ऊ रमाइरहेछ, के को लागि? पैसाको लागि। तर त्यही काम चाहिँ ऊ यहाँको बसेर गर्न सक्दैन, किन भन्दा पैसा आउँदैन होला, अथवा त्यो कामप्रति हेर्ने दृष्टिकोण पनि हुने होला होइन।
हो हो।
हामीले चाहिँ भन्छौँ नि त श्रम सम्मान गरौँ, विदेशमा त जे कामको पनि सम्मान हुन्छ। हामी यहाँ चाहिँ किन किन के कुराले चाहिँ हामीले काममा सम्मान गर्न सकेनौँ?
होइन, यसो भयो। त्यसमा त के हो भने कतिपय कुरामा हाम्रा संस्कारगत समस्या पनि छन्। हामीले हिजोदेखि यो काम ठुलो, यो काम सानो, यो काम गर्ने तल्लो जातको, यो काम गर्ने माथिल्लो जातको भनेर पनि भन्यौँ। मास्टरहरू पण्डित हुने, शिक्षकहरू पण्डित हुने कल्चरबाट आयौँ हामी। हाम्रो ट्रेडिसन पनि त्यस्तो बन्यो नि त। फलामको काम जुन सबभन्दा अप्ठ्यारो काम हो त्यसलाई हामी कामी भनेर भन्यौँ। कपडा सिलाउने होइन, उसैको लागेर कपडा हामी ध्वजा काटेर लगेर पुजारी पूजामा चढाउँछौँ, कुललाई चढाउँछौँ, तर ऊ चाहिँ हाम्रो लागि अछुत जात भयो। त्यो त हाम्रो कतिपय कुरा संस्कारगत कुरा पनि भए। बुच्चडी काट्ने गर्दा हामीले यहाँ कसाई भन्छौँ होइन। कोही मान्छे यहाँ कसाई भन्दा बित्तिकै कस्तो इमेजिन गरिन्छ भन्दाखेरि अब त्यो विदेशमा त्यसलाई, अङ्ग्रेजीमा त्यसलाई बुचर भन्ने हो, कसाई भन्दा बित्तिकै ठुलो जनावर काट्ने, त्यसको मासु बेचेर जीविकोपार्जन गर्ने भन्ने ढङ्गले बुझ्यो। त्यही कुरो बाहिर के भयो, पेसाको रूपमा आयो। हामीले त्यसलाई पेसाको रूपमा गरेनौँ। यहाँ दलित जातिले अथवा कसाई भन्ने एउटा निश्चित जातले गर्ने काम मात्रै बुझ्यो। बाहिर त्यही कुरो के भयो, त्यो कुनै सबै मान्छेले गर्ने सयौँ काम मध्येको एउटा पेसा भयो, त्यो समाजलाई चाहिन्छ भन्ने कुराले परिभाषित गरियो। भनेपछि हाम्रो ट्रेडिसनले दिएका कतिपय संस्कारगत समस्याहरू पनि छन् जसले गर्दा कामलाई नै उचो र निचो गरायो। जुनसुकै काम पनि पैसा पाइन्छ भने एउटै हो भन्ने कुराको कल्चर हामी कहाँ भएन। तपाईँलाई मैले एउटा अर्को इक्जाम्पल दिन्छु, तपाईँले भनेकै इक्जाम्पल हो। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनमा दसौँ हजार मान्छे आइजाइ गर्छन्। सङ्ख्या त अझ बढी पनि होला, म एक्ज्याक्ट नम्बरमा गइनँ। आजभन्दा 4 वर्ष अगाडिसम्म त्यो कति फोहोर थियो, त्यहाँको टोयलेट बाथरुमहरू प्रयोग गर्ने जस्तो थिएन। अस्ट्रेलियामै काम गरेको नेपाली भाइ एनआरएन भनौँ न, एक हिसाबले हाम्रो परिभाषाले उसलाई एनआरएन भन्छ, उहाँहरूले उहाँको टिम आएर त्यो अन्तर्राष्ट्रिय विमानस्थलको टोयलेटहरू सफा गरेर मलाई लाग्छ 1-1.5 महिना उहाँ बसेर त्यो अभियान चलाउनु भयो र सफा गरेर जानुभयो। त्यो कल्चरबाट अहिले कम्तीमा विमानस्थलका टोयलेट बाथरुमहरू तुलनात्मक हिसाबले सफा छन्। अझै पनि बिग्रिन त त्यो भाइहरूले त्यो टिमले गरेर गएपछि धेरै कुरो बिग्रिसकेको छ, तर त्योभन्दा अगाडिको समयभन्दा अहिलेको समयमा तुलनात्मक हिसाबले राम्रो छ। भनेपछि त्यही कुरो अस्ट्रेलियामा बसेर आएको मान्छेले काम गरेपछि त्यो चाहिँ त्यो समाजलाई, त्यहाँ काम गर्ने मान्छेहरूलाई एउटा मोटिभेसन भयो, मोरल बुस्ट भयो, यो मेरो काम रहेछ, गर्नुपर्छ, पैसा मैले पाउँछु, त्यसले गर्दा गरे हो भन्ने भयो। त्यो भाइले आएर यहाँ काम नगरुन्जेलसम्म त्यहाँ काम गर्ने मान्छेहरूले जहिले पनि के भने हिंसाबोध उनीहरूलाई भयो, गिल्टी फिल भयो, हामीले दुःखले गर्नु पर्यो काम हो भन्ने कुरा भयो। त्यसले गर्दा एउटा त के हो भने हामीले तल्लो भनिने काम र मेन्टल वर्क होइन, हुन त लेबर त सबै लेबर हो नि, काम गरेर कमाएर जागिर खाने मान्छेहरू, तर मेन्टल एक्सर्साइज गरेर दिमागी काम गरेर खाने मान्छेहरूलाई हामीले सोकल ठुलो राम्रो पेसा भनेर परिभाषित गऱ्यौँ। फिजिकल वर्क गरेर खाने मान्छेहरू वा त्यो पेसालाई हामीले चाहिँ सोकल सानो पेसा वा सानो काम भनेर परिभाषित गऱ्यौँ। त्यो परिभाषा हामीले अब त्यो विद्यार्थीको मस्तिष्क, सानो कलिलो मस्तिष्कबाट त्यो भावनालाई हामीले परिवर्तन गर्नुपर्छ। काम ठुलो र सानो हुँदैन, स्किल मात्रै ठुलो र सानो हो, जुन काम गरे पनि हुन्छ भन्ने खालको मेन्टालिटीमा हामीले विकास गर्नु पर्यो एउटा। दोस्रो चाहिँ के छ भन्दाखेरि हामीले जहिले पनि यो तलबको कुरा गर्दाखेरि मेन्टल काम गर्नेको तलब तुलनात्मक रूपले धेरै माथि, फिजिकल काम गर्ने मान्छेहरूको तलब तुलनात्मक रूपले धेरै तल हुने स्थिति भयो। विदेशमा गएर काम साँच्चै भन्ने हो भने बुचर हुनु र लेक्चर हुनुमा त्यति ठुलो अन्तर हुँदैन। अस्ट्रेलियाकै कुरा गर्ने भने ठुल्ठुलो गाडी चढ्नेहरू अधिकांश लेबर क्लास, फिजिकल काम गर्ने मान्छेहरू पनि दह्रा हुने, मोटा हुने, ठुल्ठुला हुने, हेभी हुने, त्यो भएको हुनाले उनीहरूले त्यो फोर विलर गाडी चढेर हिँड्छ। एक्जिक्युटिभ काम गर्ने लेक्चरर होला, प्रोफेसर होला, सिइओ होला, कम्पनीको मार्केटिङ डिरेक्टर होला, बिजनेसम्यानहरू होला, एक्जिक्युटिभ्स होला, तिनीहरूले चाहिँ सामान्यतः सेडान कार चढेर हिँड्छ। अब हामी कहाँ चाहिँ के छ, उल्टो छ, जसले त्यो ठुलो गाडी चल्यो, ल्यान्ड क्रुजर चढ्यो, प्राडो चढ्यो, ऊ चाहिँ ठुलै घरानाको होला भन्ने कल्चर छ भने यस्ता कुराहरूलाई पनि हामीले परिवर्तन गर्दै गर्दै लानुपर्ने स्थिति छ। त्यो दोस्रो कुरा भने मैले। तेस्रो कुरा चाहिँ के छ भने सोसाइटीले पनि हेर्ने कल्चर, एउटा व्यक्तिको संस्कारको कुरा गरेँ मैले अहिले, दिमागमा पर्ने कुरा गरेँ, अर्को चाहिँ सरकारले गर्नुपर्ने तलब, भुक्तान, पेमेन्ट आदि इत्यादिका इन्सेन्टिभको कुरा गरेँ मैले, र सोसाइटीले पनि कामको आधारमा मान्छेलाई ठुलो र सानो भइन्न भन्ने कुराको अवेरनेस, चेतना चाहिँ दिनु पर्यो आफ्नो सन्तानहरूलाई, बालबच्चाहरूलाई पनि। तिमीले जे काम गर्छ राम्रोसँग गर, बाटोमा झुन्डाएर वा होइन एकदम क्रूर तरिकाले कुनै जनावर मार्ने कुरालाई परिभाषित गरेर होइन त्यही काम पनि अलिक प्रोफेसनल तरिकाले उसलाई दुःख नदिइकन, बाटोमा अपराध नदेखाइकन वैज्ञानिक तरिकाले मार्न सक्ने खालको टेक्नोलोजी विकास गरेर त्यसमा काम गर्यो भने त त्यो त राम्रो पेसा हुन्छ होला नि त, त्यो धर्म पनि हुने होला होइन। त्यो जनावर काट्ने बेलामा जुन खालको क्रुयालिटी छ हाम्रो अहिले होइन प्रचलनमा आइरहेको, त्यसलाई चाहिँ अलिकति आधुनिक तरिकाले अलि राम्रो तरिकाले पनि त्यो गर्न सकिन्छ होला, त्यता गयो भने त त्यो पेसा बन्छ होला, त्यतापट्टि हामीले चाहिँ डाइभर्ट गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। अब यहाँले यतिका विदेशको अनुभव अथवा विदेशमा यस्तो हुन्छ, यहाँ यस्तो भएन भनिराख्दाखेरि चाहिँ विदेशमा जति पनि नेपाली डायस्पोरा छन्, विदेशमा गएर उतै बसिरहेका होइन, उतै एक खालको सक्सेस जीवन बिताइरहेकाहरू, उनीहरूले चाहिँ नेपालमा चाहिँ योगदान कसरी पुर्याउन सक्छन् त?
हजुर हजुर। म आफू पनि एक हिसाबले लामो समय बाहिर बसेर आएँ, त्यस हिसाबले म एउटा समयको डायस्पोरा हो। मैले त्यो गर्दाको मेरो आफ्नो अनुभव र अहिले म एउटा नीति निर्माणको सर्टेन ठाउँमा बसेर काम गर्दाखेरि, एकाडेमीमा बसेर काम गर्दाखेरि पनि मेरो चाहिँ फिलिङ चाहिँ के छ भने विदेशी डायस्पोराबाट नेपाली समाजले, नेपालको सरकारले र हामी जस्ता इन्टेलेक्चुअलहरूले बहस गर्ने पत्रकार, बुद्धिजीवी, विद्यार्थी, लेक्चरर, डाक्टर सबैले आश गर्ने कुरा के भने पाँचवटा हो भन्ने लाग्छ।
एक दशक अगाडिको।
पहिलो के हो भने उहाँहरूले जानेको टेक्नोलोजीलाई नेपालमा आउनुलाई सपोर्ट गर्न पर्यो। पहिलो जानेको कुरालाई, किनकि हाम्रो ट्रेडिसनल टेक्नोलोजीले मात्रै हामीले अहिले सोचेको, आशा गरेको विकासको रिजल्ट आउँदैन, नम्बर वान।
हजुर, हामी अन्तिम अन्तिममा गइरहेछौँ है कार्यक्रमको।
नम्बर टूमा उहाँहरूले चाहिँ पुँजीलाई नेपालमा एफडिआई मोबिलाइज गर्ने कुरामा सपोर्ट गर्नुपर्छ। त्यसका लागि अरू सुधार गर्नुपर्ने काम नेपाल सरकारले गर्छ नै। नम्बर 3मा उहाँहरूले आफ्नो सङ्घ साथी भाइहरूलाई नेपाल पठाउनु पर्यो, विदेशी साथीहरूलाई टुरिस्टको रूपमा, किनकि ब्रेन ड्रेनले टुरिज्म विकास गर्ने कुरामा, पर्यटकीय विकासमा ठुलो सहयोग गरेका उदाहरणहरू विश्वमा धेरै छन्। त्यो पार्टमा उहाँहरू लाग्दिनु पर्यो। नम्बर 4, भाइ साथीहरूलाई सकेसम्म नेपालमै गर है, बरु हामीले बाहिर बसेर के सपोर्ट गर्नुपर्छ, तिमीहरू नेपाल बस्दा हामीलाई सजिलो हुन्छ भन्ने म्यासेज दिइदिनु पर्यो। नम्बर 5, उहाँहरूले आफ्नो फ्यामिलीलाई नेपालमा रेगुलर आएर भेटिदिनु पर्यो, उहाँहरूको मनोबल उच्च बनाइदिनु पर्यो र नेपालमा यो यो कारणले सुधार गर्न तपाईँहरूले पहल गर्नुपर्छ, आफ्नो नेताहरूलाई भन्नुपर्छ, पोलिसी मेकरहरूलाई जानुहोस्, घचघचाउनुहोस्, आलोचना गर्नुहोस्, मिडियामा आउनुहोस् भन्ने कुरो उहाँहरूले त्यो पब्लिक अवेरनेस बढाइदिने काममा सपोर्ट गर्नु पर्यो। यो पाँचवटा कुरा डायस्पोराले गर्यो भने मलाई लाग्छ यो राम्रै हुन्छ भन्ने आशा गर्न सकिन्छ।
अब अन्तिम प्रश्न, जुन यहाँ केही विषय क्षेत्रसँग सम्बन्धित, यहाँ त राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ र नेपाल सरकारलाई चाहिँ होइन दक्ष कामदारहरू स्वदेश फर्काउनको लागि चाहिँ यहाँले दिने सुझाव अथवा 16औं योजनाको तयारीमा पनि हुनुहुन्छ होइन, अहिले ड्राफ्टहरू सङ्कलन भइरहेछ, यहाँको भूमिका चाहिँ के हुन्छ त?
हजुर। सबभन्दा पहिला त यो छोटो रूपमा भन्दाखेरि मैले अहिले पनि भने, सोच्ने तरिकालाई हामीले पाठ्यक्रम, पढाइ र व्यवहारबाट परिवर्तन गराउनु पर्नेछ। त्यो व्यक्ति व्यक्तिमा त्यो हामीले पाठ्यक्रमबाटै पनि त्यो संस्कार गराउन सक्छौँ। तल्लो र माथिल्लो होइन कि अब काम समान हो, त्यसले कति रिटर्न दिन्छ त्यो रिटर्नको आधारमा व्यक्तिलाई ज्याला वा इन्सेन्टिभ दिनुपर्ने कल्चरको विकास गर्नुपर्छ, त्यतापट्टि हामी जानुपर्छ भन्ने लाग्छ, नम्बर 1। नम्बर 2, अहिलेको सबैको विदेशमा बस्ने दक्ष कामदारहरूलाई नेपालमा फर्काउनको लागि हामीले अहिले यही खालको सुशासन, यही खालको औद्योगिकरणबाट सम्भव छैन। सुशासनको क्वालिटी सुध्रिनु पर्यो, एफडिआई आउनु पर्यो, टेक्नोलोजी नयाँ ल्याउनु पर्यो र औद्योगिकरण गरिसकेपछि धेरै मान्छेलाई रोजगार दिन सक्ने अवस्था हुन्छ। यहाँ अवसर भएपछि विदेशबाट पनि नेपाली नागरिक, विदेशीका हाम्रा होइन सबै सन्तानहरू, नेपालका सन्तानहरू भन्न खोजेको मैले, फर्किने स्थिति बन्ला। दिगो र आधुनिक पूर्वाधार बनाउनु पर्यो अनि नेपाल परिवर्तन हुँदैछ र विकास हुँदैछ भन्ने विश्वास उहाँहरूलाई दिलाउनु पर्यो। त्यो हाम्रो कामबाट, हाम्रो योजनाबाट, हाम्रो नीतिबाट त्यो कुरो रिफ्लेक्ट गर्नु पर्यो।
हस्, अब अन्त्यमा आजको ब्रेकफास्ट सकेको छ, यहाँलाई त्यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि मलाई आमन्त्रण गर्नुभएकोमा र कार्यक्रमको सफलताको पनि हार्दिक शुभकामना।
धन्यवाद।